नमस्कार, युग र शास्त्र भाग 44 तथा कलियुग भाग 14 मा हजुरहरू सबैलाई स्वागत गर्दछु। हाम्रा शास्त्रले कलियुगका सम्बन्धमा गरेका विविध भविष्यवाणीहरू नै यस भागमा पनि प्रस्तुतिका विषयहरू हुनेछन्। अब सुरु गरौँ है त। कलियुगका मानिसहरू धूर्त हुनेछन्। कलिका ती मानिस र सर्वश्रेष्ठ द्विजहरू धन्य छन् जसले धैर्य धारण गर्न सक्दछन्, किनकि त्यस युगका मानिसमा प्राय धैर्यता भन्ने कुरा हुँदै हुँदैन। कलियुगका प्राय सबै मानिस नाच्न र गाउन भने पोख्त हुनेछन्। घोर कलियुग आउँदा अरूका दोष मात्र देख्ने सबै व्यक्तिहरू धर्मपरायण पुरुषहरूको उपहास गर्नेछन्। कलियुगको प्रथम चरणमा नै मानिसहरू भगवानका निन्दक हुन थाल्नेछन्। घोर कलियुग लाग्दा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबै वर्णका मानिस धर्म, ब्राह्मण तथा देवतासँग विमुख हुनेछन्। सबै ब्राह्मणका द्वेषी हुनेछन्। कलिमा मानिस पाखण्डले वशीभूत हुनाले सबैका रचयिता तथा प्रभु जगतपति भगवान विष्णुको पूजा गर्ने छैनन्। त्यस बखत मानिस पाखण्डको वशमा परी यी देवता, द्विज, वेद र जलले हुने शौचमा के राखेको छ भन्न थाल्नेछन्। कलिमा महादेव, विष्णु, ब्राह्मण, वेद, धर्मशास्त्र र पुराणलाई मानिसले निन्दा गर्न थाल्नेछन्। कलियुगको अन्ततिर तमोगुणी मनका मानिस महादेवको समेत निन्दा गर्न थाल्नेछन्। वेदले निषेध गरेको व्रत र आचरण गर्ने दुराचारी तथा व्यर्थको श्रम गर्ने मानिसहरू विष्णु तथा ब्रह्मवादी ब्राह्मणलाई निन्दा गर्नेछन्। कलिमा लोकका ईश्वर, देवताका पनि देवता श्रेष्ठ महादेव, रुद्र भगवान मानिसका दृष्टिमा देवता हुने छैनन्। सबै वेद विरोधी बोल्ने हुनेछन्। कसै कसैले धर्मकर्म गरेको देखेर अरू सबै मानिसहरू उसको निन्दा गर्न थाल्नेछन्। सबै मानिस धर्मलाई हेला गर्ने हुनेछन्। सज्जन कोही देखे सोझो भनी उसको खिल्ली उडाउन र निन्दा गर्न थाल्नेछन्। मानिसहरू ब्राह्मण र साधुलाई निन्दा गर्न मरिमेटेर लाग्नेछन्। पाखण्डी बनेर मानिसहरू चारवटै आश्रमलाई समेत निन्दा गर्न थाल्नेछन्। हरेक दिन वेदको निन्दा हुनेछ। हरेक दिन धर्मशास्त्रको तीखो आलोचना हुनेछ। कलिको पहिलो चरणमै मानिसहरू हरिको निन्दा गर्न थाल्नेछन्। पापी मानिसहरू एकाध धर्मोपदेशीलाई पनि तिरस्कार गर्न थाल्नेछन्। फोस्रो आडम्बरमा रमाउन पल्केका त्यस बेलाका मानिस धर्मकर्मप्रति रुचि राख्ने मानिसलाई पनि निन्दा गर्न थाल्नेछन्। सबै मानिस अर्काको निन्दा नगरी खाएकै नपाक्ने स्वभावका हुनेछन्। मानिसहरू ब्राह्मण विरोधी हुनेछन्। कसले देखेको छ देवता, सबैलाई चुस्न पल्केका बाहुनहरू, तिनको वेदलाई किन मान्ने, शौच गरेर के लछारपाटो लाग्दछ भन्ने जस्ता पाखण्डी र मिथ्या प्रवचनले सबै मानिसलाई प्रभावित पार्नेछ। सबै मानिसलाई सधैँ आफ्नो धर्मको विरोध गर्दा धन प्राप्त हुन थाल्नेछ। फेरि दोहोऱ्याउन चाहे, सबै मानिसलाई सधैँ आफ्नो धर्मको विरोध गर्दा धन प्राप्त हुन थाल्नेछ। उमेरै नपुगेका फुच्चाफुच्चीले समेत अरूको निन्दा गर्न थाल्नेछन्। अब कलियुगीन पण्डितका कुरा राख्न चाहे। नरसिंह पुराण अध्याय 54 मा पण्डित्याइको गर्व राख्ने सबै मानिस सत्यलाई छोप्दछन् र सबै म नै सबभन्दा ठुलो हुँ भन्दछन् भनी लेखिएको छ। विष्णु पुराण चौथो अंश अध्याय 24 ले निडर भई धृष्टतापूर्वक बोल्नु नै त्यसबेला पण्डित्याइको कारण हुनेछ भनी लेखेको छ। विष्णु पुराण छैटौँ अंश पहिलो अध्यायमा कलियुगको बेलामा जस्तोसुकै कर्मलाई पनि प्रायश्चित गरेको हो भनी मानिनेछ। जसको मुखबाट जे निस्कन्छ त्यसैलाई शास्त्र सम्झिनेछ भनी बताइएको पाइन्छ। श्रीमद् भागवत महापुराण स्कन्ध 12 अध्याय 2 ले जो बोल्नमा जति चतुर हुन्छ उसलाई त्यति नै ठुलो पण्डित मानिने गर्दछ भनी लेखेको छ। देवी भागवत पहिलो स्कन्ध अध्याय 8 मा कोही मन्दबुद्धिका पण्डितहरू आफ्नो पेट पाल्न कलियुगको प्रभावले गर्दा अनेक थरी पाखण्ड गर्न थाल्दछन् भनिएको छ। देवी भागवतकै छैटौँ स्कन्ध अध्याय 11 ले कलियुगका धर्मज्ञ र श्रेष्ठ भनी प्रसिद्ध पण्डित मानिस पनि अधर्म गर्न लाग्दछन्। यो कलिको स्वभाव हो, कसैबाट पनि यो कुराको प्रतिकार गर्न सम्भव हुँदैन भनी लेखिएको छ। बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 मा कलियुगीन पण्डित जन्ममा सत्यता हुँदैन भनिएको छ। यसैगरी ब्रह्मपुराण अध्याय 123 ले अभिमानीहरू शास्त्रलाई लत्याएर जथाभावी कुरा गर्दै त्यसैलाई शास्त्रीय प्रमाण बताउँदै पण्डित हुन थाल्नेछन्। कलियुगमा कवि नहुने कोही हुँदैन भनी लेखिएको छ। अब म कलियुगीन पति पत्नीका बारेमा भविष्यवाणीहरू के के छन् भन्ने कुरा जानकारी दिन चाहन्छु। देवी भागवत नवम स्कन्ध अध्याय 8 ले कलियुगमा पत्नीले पतिलाई हपार्दै गाली गर्दै दुखी बनाउन थाल्नेछन् भनी लेखेको छ। नरसिंह पुराण अध्याय 54 मा घोर कलियुग आउँदा स्त्री पतिसँग द्वेष गर्नेछन्। वर्णशंकरको स्थितिमा पति पत्नीको विचार रहने छैन भनी लेखिएको छ। विष्णु पुराण चौथो अंश अध्याय 24 ले स्त्रीहरू दुवै हातले कपाल कन्याउँदै पतिले दिएको हितकारी आज्ञाको समेत अवहेलना गर्नेछन् भनी लेखेको पाइन्छ। बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 मा सबै पत्नीहरू पतिलाई शत्रु ठान्न थाल्नेछन्। पति पत्नीका बीचमा हुनुपर्ने मर्यादा पूर्णतः लोप हुनेछ। स्त्रीहरू पतिका कुरालाई तुच्छ मान्दै अर्काको घर घर चार्न तत्पर रहने गर्दछन्। असल कुलघरानका स्त्रीहरूबाट पनि पतिका साथ गलत व्यवहार नै हुन थाल्नेछ भनिएको पाइन्छ। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपादले कलियुगको अन्तमा पुरुषहरू एक पत्नी व्रतमा हुँदैनन् भनी उल्लेख गरेको छ। पद्मपुराण उत्तरखण्ड अध्याय 189 मा कलियुगमा पति पत्नीका बीचमा दिनौं झगडा भइरहन्छ भनी लेखिएको पाइन्छ। यही पुराणको क्रियायोग खण्ड अध्याय 26 ले कलियुगका चरित्रहीन स्त्रीहरू पतिलाई नै उल्टो पतिव्रता धर्मको उपदेश दिन थाल्नेछन् भनी लेखेको छ। ब्रह्मपुराण अध्याय 122 मा कलियुगमा धन नहुने पतिलाई पत्नीले छाड्न थाल्नेछन्, धनी मात्र सुन्दरीका पति हुन पाउनेछन् भनी लेखिएको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 ले कलियुगका पत्नीहरू आफ्ना पतिलाई औँलो ठड्याउने, गाली गर्ने र हिर्काउने समेत गर्न थाल्नेछन्। गृहिणी घरकी मालिकनी हुन्छ र उसको लोग्ने त्यो घरको नोकरभन्दा पनि गए गुज्रेको हालतमा हुनेछ। पतिले पत्नीको आदेश नपाई केही पनि काम गर्न सक्ने छैन। पति पत्नीका बीचमा प्रेम भन्ने कुरो हुने छैन भनी उल्लेख गरेको छ। ब्रह्मवैवर्त महापुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 मा कलियुगका कुनै पनि स्त्री पतिव्रता हुने छैनन्। पतिलाई पीडा दिई नोकर जसरी कामने बनाएर राख्दछन्। जारलाई पान, वस्त्र, चन्दन आदि दिन्छन्, तर दुखी पतिलाई खान पनि दिँदैनन्। ती झगडा गर्नमै व्यस्त रहनेछन्। मानिसहरू पितृ देवता, ब्राह्मण, अतिथि र गुरुको पूजा गर्न छाडी पत्नीलाई पूजा गर्न थाल्नेछन् भनी लेखिएको पाइन्छ। अन्तमा शास्त्रका कुरापछि इतिहासका कुरा थोरै घुसाउन चाहे। यो भिडियोको तस्बिरका सम्बन्धमा केही कुरा राख्न खोजेँ। इतिहासकारका मतअनुसार पहिले काठमाडौँको टुँडिखेल भन्नाले अहिलेको जमलदेखि त्रिपुरेश्वरसम्मको खाली जग्गालाई बुझाउँदथ्यो। यो तस्बिर त्रिपुरेश्वरमा दशरथ रङ्गशाला बनेको स्थानको प्राचीन तस्बिर हो र यसलाई मदन पुरस्कार पुस्तकालयको वेबसाइटबाट साभार गरी सङ्कलन गरेको हुँ। आजभोलिको बिचरो टुँडिखेल त प्लटिङमा परेपछिको टुँडिखेल पो रहेछ। हस् त अब यस भागबाट बिदा हुन चाहन्छु। अर्को भागमा यस्तै थप भविष्यवाणीहरू लिएर आउनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।